नारायणी नदीमा नेपाल सरकारको आफ्नै लगानीमा सिग्नेचर पुल निर्माण हुँदैछ। निर्माण ठेक्का टुँडी निर्माण कम्पनीले गरिरहेको छ। 1 अर्ब 68 करोडमा ठेक्का लागेको यो पुल निर्माण व्यवसायीले 3 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने प्रावधान राखिएको छ। 420 मिटर लम्बाइ रहेको यो पुलको चौडाइ भने जम्मा 11 मिटरको रहनेछ, जसमा 4वटा मात्रै पिलरहरू रहनेछन् र 2वटा ठाउँहरूमा टावर राखिनेछ। नारायणघाटतिर अहिले पाइलिङको काम भइरहेको छ, हामी भिडियोमा पनि देख्न सक्छौँ भने गैँडाकोटतर्फ अझै काम सुरु भएकै छैन। पुलको शिलान्यास विक्रम सम्वत 2081 वैशाख 31 गते भएको थियो र आज वैशाख 24 गते 2083 र काम सुरु भएको 2 वर्षमा यो पुलको पाइलिङ पनि सम्पन्न भएको छैन।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। पुलचोक नारायणघाटबाट र आजको यो भिडियोमा चाहिँ हामी गोन्द्राङ पुल्चोक सडक जुन चाहिँ विस्तार भएर सम्पन्न पनि भइसकेको छ, सो सडकको हालखबर के छ र साथसाथै हामीले चाहिँ यो भिडियोको अगाडि चाहिँ नारायणी सिग्नेचर पुलको कामको भिडियो पनि अगाडि देखाएका छौँ र सँगसँगै यो गोन्द्राङ पुल्चोक सडकको पछिल्लो अपडेटको क्रममा अब अहिलेको सडकको अवस्था के छ, कसरी चाहिँ ब्युटिफाई गरिएको छ आदि इत्यादिको लेखाजोखा गर्दै हामी गोन्द्राङ भरतपुरसम्म पुग्नेछौँ। र अहिले चाहिँ भने हामी पुलचोक नारायणघाटबाट अब अगाडि बढ्दाको दृश्य यस्तो छ र हामी हेर्न सक्छौँ यो मिडियनमा चाहिँ धेरै राम्रो बनाइएको छ, हरियो बनाइएको छ, राम्रो मेन्टेन भएको छ, बारहरू पनि त्यही हिसाबमा लगाइएका छन्, सोले गर्दा पनि एकदम राम्रो देखिएको छ। र हामी हेर्न सक्छौँ यो मुख्य एक्सप्रेस लेन 4 लेनको छ, साइड साइडमा पार्किङ जोन पनि रहेको छ भने यता दुवैपट्टि छेउमा चाहिँ सर्भिस लेन पनि रहेको छ, जहाँ चाहिँ अधिकांश सवारीहरू चाहिँ अहिले पार्किङ कै अवस्थामा छन्। र यो मुख्य एक्सप्रेस लेनमा चाहिँ यो पहेँलो घेराभन्दा उता चाहिँ पिक एन्ड ड्रप जोन पनि भनेर चाहिँ यसरी छुट्याइएको छ र एकैछिनको लागि यहाँ पार्किङ पनि गर्न पाइने जस्तो देखिएको छ। र होइन भने चाहिँ यो 4 लेनको एक्सप्रेस लेन हो र पहेँलोको घेरामा उता एकछिन गाडी रोक्न पाइन्छ। र उता सर्भिस लेनमा त बिल्डिङ छेउमा त हामी देख्न सक्छौँ मजाले गाडी बाइकहरू पार्किङ भइ नै रहेका छन्। र यसरी यति मात्रै भइदिँदा पनि पुरानो नारायणघाट बजार र अहिलेको नारायणघाट बजारमा चाहिँ आकाश जमिनकै फरक छ भन्नुपर्दा पनि खासै फरक नपर्ला। र बिचबिचमा मेन चोकहरूमा चाहिँ यसरी हाइमास्ट बत्तीहरू पनि राखिसकिएको छ। र यो हामी हेर्दैछौँ लायन्स चोकलाई, लायन्स चोक नारायणघाट। र हामी उकालिने क्रममा अब क्याम्पस गेट भरतपुरतर्फ अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ दुवैतिर यता सर्भिस लेन र एक्सप्रेस लेनलाई छुट्याउनको लागि भनेर चाहिँ यता हरियालीकरण गरिएको छ, रुख बिरुवाहरू लगाइएको छ भने यता मिडियनमा पनि एक्सप्रेस लेनको बिचको लेनलाई छुट्याउनको निम्ति हरियो जोन, ग्रिन जोन चाहिँ एकदम राम्रो बनाइएको छ। र यस्तै खालको अवधारणा चाहिँ उता काठमाडौँको महाराजगञ्ज चप्पल कारखानामा पनि ल्याएको भए हुन्थ्यो। त्यहाँको एक्सप्रेस लेनमा भने यो मिडियन नभएको हुनाले चाहिँ त्यति डिजाइन चाहिँ हामीलाई मन परेको छैन। र हजुरहरू चाहिँ यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, यहाँको डिजाइन भर्सेस महाराजगञ्ज चप्पल कारखानाको डिजाइनमा चाहिँ के परिवर्तन छ र के कसरी चाहिँ अब आउने दिनहरूमा चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ यस्तो किसिमको सडक बनाउँदा चाहिँ कुन चाहिँ उदाहरण हेरेर चाहिँ काम अघि बढ्न जरुरी छ, आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु होला हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै अहिले हामी आएका छौँ क्याम्पस गेट भरतपुरमा। र बायाँ साइड गयो भने हामी ऐलानी हुँदै उता अगाडि बढ्न सक्छौँ बाइपास सडकमा। र हामी अर्को हाइमास्ट बत्ती यहाँ देख्न सक्छौँ। र भरतपुरमा चाहिँ यसरी चाहिँ यहाँ चोक चोकमा चाहिँ हाइमास्ट बत्तीहरू, स्ट्रिट ल्याम्पहरू जुन चाहिँ स्वचालित छन्। र अब ट्राफिक बत्तीहरू चाहिँ यहाँ राखिदिए अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न चाहन्छौँ हामी भरतपुर महानगरपालिकालाई। र यस विषयमा पनि अलिकति चासो बढोस्। मुख्य मुख्य चोकहरूमा, नारायणघाट चोकहरूमा, पुलचोकमा, यो 24 कोठीहरूमा पनि अब ट्राफिक बत्तीहरू चाहिँ जडान होस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अब हामी क्याम्पस गेट भरतपुरबाट अगाडि बढ्ने क्रममा अगाडि जुन चाहिँ हाई मास्टको पोल देखिएको छ बत्तीको, त्यो चाहिँ 24 कोठी चोक हो। र 24 कोठीबाट दायाँतर्फ लाग्यो भने हामी रामपुर चनौली हुँदै पर्साढाप मेघौलीतर्फ जान सक्छौँ, गोलाघाट पनि जान सक्छौँ र बायाँतर्फ लागि भने हामी भरतपुर अस्पताल जान सक्छौँ र भरतपुर अस्पताल हुँदै उता बाइपास पनि जान सक्छौँ। र यसरी 24 कोठीमा यो गैँडा अङ्कित चिन्ह चाहिँ यहाँ राखिएको छ। र अब हामी दायाँतर्फ हेर्दैछौँ भरतपुर विमानस्थललाई, जुनको रनवे एक्सपान्सनको चाहिँ एकदमै खाँचो रहेको छ। जम्मा 1200 मिटरको रनवेलाई अब 1500 मिटरको रनवे बनाउने भनेर चाहिँ भनिएको थियो, तर काम अघि बढेको छैन। र यहाँ टर्मिनल भवन बनाउने भन्ने काम पनि आधी उधी नै काम सम्पन्न भएर चाहिँ छोडिएको अवस्था हो। र यसमा पनि हामी केन्द्रीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ यो बाघ प्रतिमूर्ति राखिएको दायाँ साइडमा भरतपुर विमानस्थललाई। र अब भरतपुर विमानस्थल हेर्दै हामी अगाडि बढ्दैछौँ हाकिम चोकतर्फ। जसरी काठमाडौँमा चाहिँ ट्राफिक बत्तीहरू चाहिँ जताततै राख्न थालियो, त्यस्तै भरतपुरमा पनि होस् भन्न चाहेका हौँ। र भविष्यमा अब भरतपुरको ग्रोथ जसरी एकदम राम्रो गतिमा अघि बढिरहेको छ, त्यही हिसाबमा अब यहाँ चाहिँ रिङ रोडको पनि एकदम खाँचो भइसकेको छ र आजदेखि नै यो काम चाहिँ सुरु गरियोस् भन्न चाहन्छौँ। भोलिका दिनहरू भोलिका दिनहरू भन्दा भन्दै लागत खर्च झन् बढ्दै बढ्दै जाने हुन्छ। त्यही भएर चाहिँ आजकै दिनमा चाहिँ यसो गरिदिए राम्रो हुन्थ्यो भन्दै अहिले हामी आएका छौँ हाकिम चोक भरतपुरमा। र हाकिम चोकबाट अब हामी अगाडि पारस बस पार्क चोकमा चाहिँ जान लागेका छौँ। र दृश्य यस्तो छ, दायाँ साइडमा सिएमटी होटल, बायाँ साइडमा होन्डाको डिलरसिप, टोयोटा र यस्तो छ यहाँको बजार एरिया। र पारस चोक हामी देख्न सक्छौँ। बायाँ साइडमा चाहिँ भरतपुर बाइपास हुँदै हामी आँपटारी जान सक्छौँ भने दायाँ साइडमा चाहिँ पारस बस पार्क रहेको छ। र पारस चोकबाट अब हामी गन्ज्याङतर्फ लाग्दाको दृश्य यस्तो छ। र यहाँ चाहिँ मिडियनमा थोरै काटकुट गर्ने अवस्था आएको हो कि जस्तो लाग्दछ र थोरै सरसफाइको जरुरी पनि देखिएको छ यता बायाँ साइडमा। र फुलहरू बुट्यानहरूले चाहिँ क्षेत्रहरू राम्रै देखिएका छन्, तर छरपष्ट तरिकाले चाहिँ यो घाँसहरू मौलाएका छन्। समय समयमा चाहिँ काट्नु जरुरी छ भन्न चाहन्छौँ हामी। र त्यो बाहेक अरू खासै चाहिँ कम्प्लेन छैन भन्न चाहन्छौँ हामी। र यस्तो दृश्य हामी हेर्दैछौँ गोन्द्राङ पुल्चोक सडकलाई। र अब यसरी नै महेन्द्र राजमार्ग चाहिँ पूर्वदेखि पश्चिम सबै खण्डमा चाहिँ 4 लेनको सडक हुनेछ, सर्भिस लेन सहितको बजार क्षेत्रमा चाहिँ। जसरी अहिले हामी हेर्न सक्छौँ काँकडभिट्टादेखि लौकहीको काम सुरु भइसकेको छ, कञ्चनपुर कमलाको काम भइसकेको छ, कमलाको काम धमाधम भइरहेको छ, कमलादेखि बागमतीसम्म पनि काम सुरु भइसकेको छ। अब पतलैया नारायणघाटको काम छिट्टै हुनेछ र यता नारायणघाटदेखि बुटवलसम्मको काम लगभग लगभग अब अन्तिम चरणमा छ। बुटवलदेखि गोरुसिङ्गेसम्मको काम पनि भइरहेको छ। अब गोरुसिङ्गेदेखि चनौटा पनि छिट्टै काम सुरु हुनेछ र चनौटादेखि अब उता माथि दाङसम्म पनि अब छिट्टै काम हुने भनेर चाहिँ खबरमा आएको छ। र त्यसपछि पश्चिमतर्फ पनि काम छिट्टै सुरु हुने चाहिँ हामी आशा गर्न सक्छौँ। र सो भन्दै अब हामी हाम्रो डेस्टिनेसनमा लगभग लगभग पुग्न लागिसकेका छौँ। र यसरी नै हो नेपालको विकास हुने भनेको। र सर्वप्रथम देश विकास हुनलाई चाहिँ देशको बाटोघाटो कस्तो छ भनेर चाहिँ माप जाँच गरिन्छ विदेशमा पनि। र यदि जुन देश चाहिँ एकदम बाटाघाटाहरू राम्रा छन् भने त्यो देश अवश्य विकासोन्मुख देश हो अथवा विकसित देश हो भनेर बुझिन्छ। र नेपाल पनि बिस्तारै बिस्तारै त्यही फड्को मार्दैछ। बाटोघाटो यसरी नै सुध्रिँदै जाने हो भने पूर्व पश्चिम उत्तर दक्षिण र पश्चिमदेखि पूर्व रेल मार्गहरू चल्यो, देशको राजधानीलाई जोड्नको लागि अत्याधुनिक सडकहरू बन्यो भने नेपालको विकास पनि धेरै टाढा छैन, किनभने देश सानो छ र विकास हुनलाई धेरै बेर पनि लाग्दै लाग्दैन भन्दै अहिले हामी आएका छौँ गोन्द्र्याङ भरतपुरमा। र हाइमास्ट बत्ती अर्को यहाँ देख्न सक्छौँ। र अलि अगाडि गएर चाहिँ यहाँ टिकोलीको जङ्गल समीप गएर चाहिँ त्यहाँ युटर्न गरौँ र त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र यताको बिचको मिडियनमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ रङ्गीबिरङ्गी फुलहरू चाहिँ लगाइएको छ, क्षेत्रलाई अलिकति राम्रो गरिएको छ र बिचबिचमा उम्रिएका घाँसहरूलाई चाहिँ काटझाँट गरे चाहिँ धेरै राम्रो हुन्थ्यो, फेरि पनि भन्न चाह्यौँ हामी। र भरतपुर महानगरपालिकाको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ भन्दै अब हामी यहाँबाट युटर्न गर्न लागेका छौँ भन्दै हामी यहाँबाट युटर्न गऱ्यौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल गोन्द्राङ भरतपुरबाट।